गुनका बदला गुन, खुनका बदला। अस्ति फुपूको गाउँमा माइतमा लगेको हुनाले होइन।
नमस्ते, welcome छ है मेरो न्यू ब्लगमा।
ल फुपै,
आज पनि फेरि तपाईँहरूको अगाडि आएँ। यता मेरो भदाजी,
ए ल हजुर
हेलो
ओ दुईटा भदा,
हजुर,
हेलो,
एउटा भुन्टे एउटा टुन्टे। भदाहरूको नाम
कुन्टे नभन्नु, यस्तो मान्छेहरूलाई कुन्टे नभन्नु।
एउटा भुन्टे एउटा टुन्टे।
हाम्रो फुपूहरूको पेट चाहिँ कराक बुढो मुसा कराइरहेछ अरे।
ओ यता अनि बहिनी उता पछाडि छोरी, प्यारी छोरी है।
छोरी छ हो, हेलो, यो सधैँ त्यहीँ खोर खोरमा यो छ।
हामी कुन ठाउँ जाँदैछौँ अहिले?
ल
स्याङ्जा कोल्मा मड्किना, कोल्मा मड्किनामा जाँदैछौँ।
भदाजी भनिदिनुहोस् त।
मेरो घर मड्किना हो, त्यहाँ जाँदैछ फुपू।
ल
तपाईँहरूलाई हिजो अस्ति तपाईँको गाउँ घुमाउनु भयो फुपू, आज मेरो गाउँ घुमाउँछु भनेर मैले छोटो समय भयो मैले
आज मेरो भदाले फेरि मैले अस्ति मेरो गाउँ घुमाएँ, आज मेरो भदाले आफ्नो गाउँ है।
गाउँ घुमाउँछु।
पालै पालो यस्तो यस्तो हो नि त, बदला।
पालो पालो खुनका बदला खुन, गुनका बदला गुन फुपू।
हान्यो हान्यो, काकाले हान्नुभयो।
ल अब यो आना, यो त 1-2 घन्टा ढिलो गरेको हाम्रै गुरुजी हो क्या है।
होइन गुरुजीले होइन, गुरुजीले
यो ह्यान्डसम गुरुजी रहेछ, एकदम मेकअप सेकअप गर्दा ढिलो भयो हो।
नुवाकोट गुरुजी रहेछ, नुवाकोटे गुरुजी रहेछ, नुवाकोटे गुरुजी रहेछ। मेकअप गर्न लागेको छ क्या हो।
ए मेकअप गर्न लाएर हो तपाईँ? होला होला। तमु हिउला चोक आउन लाग्यो होइन। अब हामी तमु खै तमु हिउला चोक कस्तो छ है?
यो पनि भत्काइ भत्काएको छैन, मैले त हेरेको नि, म त आएको छैन।
भत्काइ छैन होला, के गर्नु, सबै भत्काइदिएछ नि यो अस्तिको हुलदङ्गाले है, जिएनजीको पालोमा हुलदङ्गा भङ्ग पाल छैन छैन।
नभए मासतिर पनि सबै भत्काएर रहेछ। ज्यानजीले भत्काएको छ क्या हो? छैन छैन छैन, भत्काएको छैन।
हामी तमु हिउला चोकबाट अब यस्तातिर स्याङ्जा, मेरो होटल उहाँ थियो नि भदा, पहिला स्याङ्जा प्रवेश गरियो, कास्कीलाई छोडेर यो कुबिन्डे
यहाँ म कास्कीबाट कास्कीलाई छोडेर
बाटो चाहिँ
कास्कीतिर के स्याङ्जातिर लाग्यो है।
स्याङ्जातिर लाग्यो।
त्यही हो गेट। अब यी बाटो यस्तै छ। यी यो शिवदासले रौसी हिजो खाएको मलाई पो लागेको है।
बाटो लाग्यो लाग्यो।
ए ल यस्तै लाग्यो कि डङ डङ।
तपाईँले के नखाएर त्यो नौडाँडा उमा गएर खाम्ला।
यस्तो छ है बाटोहरू। हामी अहिले स्याङ्जाको भालु पहाड भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ हामीले एकछिन रोकेको छौँ गाडी। यहाँ यसो अब टिकटक बनाउनु पऱ्यो, भिडियो सिडियो बनाउनु पऱ्यो भनेर एकछिन यहाँ गाडी रोकेर यहाँ हेर्दैछौँ हामी। ल अब भित्र गएर हेरौँ है त कस्तो रहेछ।
हेलो गाइस, अब चाहिँ हामी भालु पहाड जान लागेको। उता हेर्नु न, भालु पहाड लेखेको।
भालु पहाड ए उ त्यहाँ रहेछ है।
You can look here.
ओ
भालु पहाड, यो चाहिँ भालुको आकारमा डाँडा छ अरे।
भालु पहाड, भालु पहाड है यो। यहाँ गाउँ छ, बस्ती छ, के हो
भालु पहाडको गाउँ भयो।
त्यहाँ झुलुङ्गे पुल छ। भालु कहाँ भएको कहाँ रे छोरी?
त्यो पनि ठ्याक्कै डाँडाको पछाडि छ।
डाँडोको पर छ।
पुलको उता यो डाँडाले छेकियो। नयाँ भालु पहाड चाहिँ त्यो हो।
ए
ऊ त्यहाँ निलो टिन छ नि, त्यो होटलबाट यस्तो जानुपर्छ, तल झर्नुपर्छ।
निलो टिन त्यहाँबाट जानुपर्छ। ए ल सुन्दर है। यता रुम्जेटारे हिरो आज
भालु पहाड, स्याङ्जाको भालु पहाडमा छौँ।
हेर्न आउँदैछ है।
अब यहाँ टिकटक गुरुहरूले टिकटक बनाउँदै हुनुहुन्छ, म चाहिँ क्यामराम्यान हो है, म चाहिँ टिकटक।
ल ओके।
अहिले चाहिँ हामी कहाँ छौँ?
यो भालु पहाडको यो भालु होइन, भालु भन्छ
बालु होइन, भालु भालु
बालु रे।
भालु पहाडको छेउमा हामी खाजा नास्ता खाँदैछौँ। रोटी यो शिवदासले उडाइदियो भाइ, मलाई भनेर ल्याएको।
ए सकिसक्यो,
उडाइदियो।
उता भाँडा पनि
सकिसक्यो।
सबै खाइदियो।
रिसिसक्यो दाइको चाहिँ।
यो चाहिँ मैले तरकारी खाँदैछु है।
ल झोल माग्दा सेकेन्ड लट जानुभएछ
होइन, झोल पनि झोलमा त झोलुवा पाउँछ त्यो त
यहाँ। अब हाम्रो यहाँको तरकारी यस्तै है, तरकारी थोरै, पानी ज्यादा।
तरकारी थोरै पानी।
जो लाग्यो सिम्पल भयो।
मैले आज खुनका बदला खुन फुपू, गुनका बदला गुन भनेर लिएर हाम्रो गाउँ देखाउँछु भनेर लिएर आएको।
ल हामी फाइनली
फुपू तपाईँ जानुहोस्, होइन उता मेरो पाहुना
के हेर्न
वार्ड अध्यक्ष दाइ हुनुहुन्छ, वार्ड अध्यक्ष दाइ।
हार्दिक हार्दिक
कोल्मा
बाहाकोटको
माइत चाहिँ
बहाकोट गाउँको यो गुम्बा हो।
उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू, हाम्रो दाइ एकदम समाजसेवी दाइ।
ल यहाँ हामीलाई भव्य स्वागत भइरहेको छ।
हामी एकदमै अचानकमा आएको हो क्या भन्नाले फेरि मैले उहाँलाई सोधेँ, त्यहाँबाट यतातिर छ भनेदेखि यसो हेरेर जानु पऱ्यो।
ल कोल्मा बहाकोट गुम्बा।
गएको साल पनि आएको थिएँ म, त्यहाँबाट यसो गरेर जाउँ भनेर।
ल
अब यता हाम्रो
यता बन्द गर नि, म छोरीलाई स्वागत, ल मेरो भदालाई
Thank you.
धन्यवाद हजुरहरू सबैजनालाई।
स्वागत।
अहिले त्यहाँ फुर्र उफ्रिदिन्छ के अहिले।
धन्यवाद, धन्यवाद। मेरो काकाको गाउँमा आउन पाएर एकदमै खुसी लागेको छ।
ल आउनु, एक फोटो यसो यताबाट खिचौँ, आउनुहोस्। ल ओ हाम्रो
बाहाकोटको यो अत्यन्तै सुन्दर गुम्बामा हामी प्रवेश गरिसकेका छौँ। हामीलाई जुन यहाँसम्म ल्याउनु हुने आदरणीय काका चन्द्र गुरुङ काकाले हामीलाई यहाँ ल्याइदिनु भएको छ। आजको प्रमुख अतिथि उहाँ हुनुहुन्छ।
खाना पो खोज्छ है।
पहिला पुरानो भइसक्यो, यता घर छ नि उहाँ।
गुम्बा भर्खरै निर्माण भइरहेको रहेछ। लगभग बनिसकेको रहेछ।
सबै
ल है, यता मिटिङ बस्न लाग्यो, यसरी बस्नुभएको छ। फोटोसुट हुन्छ यहाँ अलिअलि। माया देख्न सक्नुहुन्छ ऐनामा। म चाहिँ क्यामराम्यान भइरहेको छु। ल ल, यहाँ गफ गर्दै हुनुहुन्छ है। ल, यता गाउँको बाजेहरू हुनुहुन्छ। हेलो, ल हेलो बाबु, ल पानी पिउन।
हामी फर्का फेरि हामी फुपू हस्पिटल।
डेकोरेसन चाहिँ हेर्न सक्नुहुन्छ, पुरा 3Dमा रहेछ। लाइक यहाँ टाउको चाहिँ पुरै पक्लक्कै बाहिर आए जस्तो देखेको छ है। यहाँ चाहिँ बन्दैछ। अब 16-17 गते चाहिँ गुम्बामा इस्टाब्लिस हुन्छ।
तर गजबको बनाउनु भएर चाहिँ कि एकदमै के फोटोहरू
बुद्धको मूर्ति यहाँ हुन्छ, यहाँ बन्दैछ।
हाम्रो त यहाँको हाम्रो फुपूको श्रीमानले पनि उसमा बनाउनु भएको छ नि काँडीमा ठुलो।
यता पोज दिँदै हुनुहुन्छ दाइ चाहिँ पुरा सोचिराख्नु भएको छ ओहो भनेर। यता चाहिँ काका आन्टीको गफ चलिरहेछ।
हुँदैछ।
यो गुम्बा चैतमा उद्घाटन हुँदैछ।
यहाँहरूलाई पनि म त्यो समुद्घाटन कार्यक्रममा
उहाँ चाहिँ गाउँको अध्यक्ष हो।
आइदिनु हुनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र साँच्चै भन्नुपर्दा यो बौद्ध गुम्बा जुन निर्माण भएको छ, यो यहाँहरूकै सहयोग सद्भावले नै बनेको हो।
फोटो पनि हाल्नु।
अब हाम्रो युकेबाट धेरै सहयोग, लगभग सबै चाहिँ सम्पन्न भएको अवस्था। यहाँहरूलाई चाहिँ म आज यो सानो कार्यक्रम मार्फत पनि हार्दिक हार्दिक आभार साथै चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वा ताली।
दाइले पनि एक शब्द भनिदिनु।
ल काका यहीँबाट उठेर भन्नु।
अनि हामी
होइन, अब भन्छ सबै भनिसक्नु। म यस्तो प्रिपेयर भएर आएको पनि छैन। पहिला सुरु त म हाम्रो गुरु अशोक अनि हाम्रो वडाको अध्यक्षज्यू यस्तो मरवडाको कोल्मा उसको र सम्पूर्ण अब चिनापरिचित हजुरहरू भएको मेरो फुपूले गर्दाखेरि म यहाँ फुपूले गर्दाखेरि कविता फुपू, उहाँको श्रीमान त यो संसारमा हुनुहुन्न, त्यही पनि फुपूले धेरै सङ्घर्ष गरेर जतासुकै एकदम समाजसेवी भन्नुपर्दाखेरि जति जुनै ठाउँमा पनि मद्दत गर्नुहुन्छ।
ल हाम्रो काकाले भाषण दिन लाउनु भएको छ।
तर त्यस्तै साथसाथमा लिएर मेरो भदा के अरे शिव सुजाकलाई पनि लिएर आउनु पाउँदा म एकदमै आभारी छु। तपाईँहरूको न्यानो माया स्वागतले गर्दाखेरि हामी एकदमै हर्षित छौँ होइन फुपू?
हो नि त, एकदम।
अब त के भन्नु र, म हुन त कोल्माबहाकोट समाज युकेको अहिले हालको अध्यक्ष गरिरहेको छु। त्यसको नाताले खास गरी मेरो भिजिटमा त्यति साह्रो हुन त अहिले हाम्रो सारा युकेको अध्यक्ष शारदा गुरुङ पनि आउँदै हुनुहुन्छ। पछि हामी अवश्य गुम्बामा आउनेछौँ। र त्यसै गरी हाम्रो पूर्व अध्यक्ष हाम्रो सारा युकेको कृष्ण गुरुङ पनि हिजो आइपुग्नु भएको छ, अस्ति आइपुग्नु भएको। जे होस्, हामी मिलेर अवश्य पनि यो गुम्बामा अवश्य पनि भिजिट गर्नेछौँ। र हाम्रो गुरु त दुई फेर जानुभयो, युके जानुभयो, धेरै थोरै अब त्यो मानिसको आफ्नो विचार हुन्छन्, धेरै कति सहयोग गर्न सक्नुभयो सहयोग गऱ्यौँ। र भविष्यमा पनि अझै परिआएको खण्डमा हामी अवश्य पनि सहयोग गर्नेछौँ। र अन्तमा मेरो फुपू भदाको तर्फबाट, मेरो छोरीको तर्फबाट यहाँहरूलाई एकदम हामीलाई यस्तो स्वागत गरिदिनु भएकोमा एकदमै हृदयदेखि नै आभारी भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
ताली।
एउटा शब्द भनिदिनुहोस्।
ल ल, हाम्रो आन्टीको पनि केही शब्द जाओस् है, ल जाओस्।
अब के भन्ने हो, अनि यहाँ अध्यक्ष अनि मेरो बदालाई म त भन्नै आउँदैन है। ल के अरे, भदाले जाउँ भनेर आयो है, एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो हजुरहरूको यो गुम्बा है। अब त्यस्तो प्रिपेयर त केही पनि छैन, तैपनि म अलिकति म यहाँ आइहालेँ।
छैन
म हजुरहरूको गुम्बामा अलिकति म सक्दो अलिकति म सहयोग गर्छु, त्यही हो। ल, thank you.
ल धन्यवाद।
हाम्रो फुपू यति मनकारी हुनुहुन्छ।
ए होइन, यस्तो ठाउँमा आएर
ल है, सहयोग हुँदैछ यता। हाम्रो काकाले पनि र आन्टीले पनि।
ल गुरु आउनुहोस्, हजुरलाई यस गुम्बामा
ल आउनुहोस् गुरु। ल अध्यक्षको सदस्य बासेहरू।
हामी 10 गर्छु
अब फुपूसँग त आफ्नै सकिएन मात्रै।
एकदम, होइन?
ल
फुपूको तर्फबाट 10,000 गरिदेखि मेरो तर्फबाट पनि 5,000 हजुरहरूलाई सहयोगको लागि।
अहिले नजिक आइदिनु
तिमीले त अब दिइराख्यो होला के अरे, म त अब।
म यसो प्रार्थना गर्छु।
ल
धन्यवाद।
दिदुसम देशे मुबा जुबा दा सिबा मिटो शिवा निमेशे नमखा निबे टनम डोलवराय शो सोनम दिया तमजे सिबा थोमना युबे टना प मेचे किया नचे मलम सिबे छोले टनम डोलवराय शो। ल thank you. दिदीहरू यहाँ आइदिनु भयो, गुम्बामा पाइप टिपिदिनु भयो होइन। ल यो चाहिँ हाम्रो एकदमै 90 साल पुरानो, अब 100 साल पुरानो गुम्बा हो। त्यो मैले तपाईँको बाउ बाजेले एकदमै यो चाहिँ हाम्रो गाउँठाउँमा पहिले हाम्रो लामाहरूले चाहिँ नि अहिले 700 कोल्मा बाहाकोटलाई पहिलेबाट चाहिँ नि पूजाआजा गरेर यहाँको गाउँठाउँलाई होइन ल संरक्षण गर्दै आएको यो गुम्बालाई चाहिँ हामीले फेरि अब यसलाई अघि बढाउनको लागि चाहिँ सबैको प्रयासहरू अहिले दाइले भनिसक्नुभयो, स्पेसली हाम्रो युकेवासीहरू है, जुन तपाईँहरूको एउटा सहयोगले गर्दा त्यहाँबाट हाम्रो दाईहरू अनि हाम्रो लट्टु दाईहरू सबैजना मिलेर है अहिले यहाँसम्म आएको जुन तपाईँको ठुलो हात छ। त्यो कारणले गर्दा अहिले हाम्रो कोल्माको समाजको अध्यक्ष हाम्रो दाईलाई दिदीलाई है तपाईँहरूलाई पनि हाम्रो गुम्बाको तर्फबाट हाम्रो गाउँको तर्फबाट तपाईँहरूलाई एकदमै कोटी कोटी नमन। तपाईँहरूलाई चाहिँ नि सधैँभरि एकदमै सुख शान्ति समृद्धि दीर्घायु होस् र हामी यो जुनीमा मात्रै नभएर अर्को जुनीमा पनि यसरी नै भेट्ने एउटा वातावरण सिर्जना होस् भन्ने चाहिँ नि कामना गर्छु। हस्, तपाईँहरू पाइल टिपिदिनु भयो, thank you दाइ। ल दिदीलाई thank you, thank you, मेरो भान्जालाई thank you है।
Thank you हजुरहरूलाई पनि, मेरो भदालाई thank you. यस्तो पवित्र ठाउँमा ल्याइदिनु मलाई है, अलिकति भए पनि मेरो विश्वासमा पाएँ, एकदम खुसी छु।
welcome.
होइन, अब हामी यसो
जाउँ है त।
ह्याप्पी
हामी पोखरा पुग्नलाई कुन बाटो हो भने तल्लो बाटो।
चाहिँ अब हामी जान आँटेको गुम्बाबाट बिदाबादी भएर।
ए कहाँबाट जान टोइलेट छ यतातिर, कति यता छ?
ल
यता जानुहुन्छ है।
ए जानु पर्यो फुपू कहिले?
गुम्बाबाट अब हामी कोल्माकोट जाँदैछ।
कोल्माकोट जाँदैछौँ।
बाटो चाहिँ अलि यहाँ अलि उकालो।
उकालो रहेछ, किनभने अब हामी डाँडामै जाँदैछौँ नि त, हामी अहिले टुप्पामा छौँ। टुप्पामा जानको लागि
कोल्मा होमस्टे एन्ड रेस्टुरेन्ट पनि रहेछ यहाँ है।
स्याङ्जा सांस्कृतिक भवन तथा होमस्टे
यहाँ कोल्माकोट काली मन्दिर परिसरमा यहाँ हामीलाई स्वागत गर्दैछ भनेर हामी यस्तो गेटभित्र अब यहाँभित्र पस्छौँ हामी।
डाँडामा है।
कोल्मा बाटोको ल गाउँ
अब पानी पर्दा र चिसो पर्दाखेरि चाहिँ फेरि डाँडामा चाहिँ फेरि यहाँभित्र पैसा चाहिँ भाइदिनु पर्दैन फेरि।
है, ए गाउँ हो त नि।
ओके, हामी चाहिँ स्याङ्जा जिल्लाको एकदमै फेमस गाउँ कोल्मा बाहाकोटमा आएका छौँ।
कोल्मा
कोल्मा बाहाकोटमा मात्र होइन, कोल्मा बाहाकोटको एकदमै फेमस ठाउँ यहाँ माथि जुन होमस्टे टाइपको एकदमै पर्यटकीय स्थल रहेको रहेछ माथि होइन। यहाँ चढ्नको लागि चाहिँ एकदमै हाइट चुच्चोमा हेर्नु, त्यहाँबाट चाहिँ यो हाम्रो पोखरा लगायत यी वरिपरिका सबै ठाउँहरू देखिँदो रहेछ। मैले विचार हामी स्याङ्जा जिल्लाको अत्यन्तै सुन्दर गाउँ कोल्माकोटमा आइपुगेका छौँ। कोल्माबहाकोटको यो अत्यन्तै सुन्दर ठाउँमा हामी घुम्नका लागि यहाँ आइपुगेका छौँ। यो एकदमै अग्लो स्थान रहेको छ, जुन यो स्थानबाट धेरैभन्दा धेरै गाउँहरूको अवलोकन गर्न पाइन्छ। सो आज भने मौसमले पनि असाध्यै हामीलाई साथ दिएको छ। अगाडि हुनुहुन्छ हाम्रो आदरणीय रेस्पेक्टेड काका, कोल्माबहाकोट युकेका अध्यक्ष आदरणीय काका चन्द्र गुरुङ काका हुनुहुन्छ। यता कविता फुपू हुनुहुन्छ। ल, असाध्यै अग्लो ठाउँमा आइपुगेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मेरो आदरणीय बहिनी, प्यारी बहिनी हुनुहुन्छ।
हेलो, यता दाइ हुनुहुन्छ, यता रोल गरिदिउँ कि?
ल होइन, ठिक छ। ए ल, यता चाहिँ शिवदास गुरुङ हुनुहुन्छ होइन, शिवदास गुरुङ हुनुहुन्छ।
ओ तल गाउँ राम्रो
उहाँ चाहिँ यो भिडियो बनाएको उहाँले हुनुहुन्छ।
शिवदासले नखिचे त हुँदै हुन्न, उसको
हुँदैन
अब
अनुहारमा
हुँदैन,
खिच्नै पर्यो होइन, अब अर्काको मात्रै यसो यसो गरेर कहाँ त आफू पनि दिनु पर्यो नि त थोडा होइन।
पर्यो पर्यो, म छु भनेर मुख देखाउनु पर्यो। यो गाउँ हेर्न सक्नुहुन्छ, मजाको गाउँ देखाउने।
हो नि त नि है। कति मजाको है।
अघिको त्यहाँको सिन यस्तो राम्रो आएको थियो नि,
फेरि माथि गएपछि जुम गरौँ।
डाँडामा आइपुगेको छौँ। डाँडाबाट हेर्न सक्नुहुन्छ है उताको भ्यूहरू यस्तो हो।
असाध्यै चुचुरो डाँडामा।
यहाँ पिकनिक खाँदै रहेछ नानी केटाकेटीहरू। मन्दिर रहेछ। ए छोरीले घन्टी बजाउँदैछ।
अब हजुर बजाउनु। आन्टी यता हिरो दाइले नि तलबाट पुरा दिइराख्नुहुन्छ, जय घन्टी भनेर। केमा भोट? घन्टीमा।
तल पिकनिक खाँदैछ। यी कति मजाले हेर खानाहरू बाँडेको। हामी अब कोल्माबहाकोटबाट मर्किन के अरे मर्किन गाउँतिर
यहाँ क्या नेवार नेपाली यही हो, नेवारको थियो। मैले म
जाँदैछौँ, हाम्रो भदाको गाउँतिर।
मर्किना गाउँ लोकल भाडे अगाडि
मर्किना गाउँ रे, मर्किना गाउँ।
ओके, हामी अहिले चाहिँ यहाँ म्युजियममा आएका छौँ। हाम्रो चन्द्र गुरुङ काकाहरूद्वारा निर्मित यो कोल्मा बाहाकोटमा भइरहेको यो अत्यन्तै यो चाहिँ मर्किना रहेको छ।
मर्किना, यो चाहिँ मर्किना।
म्युजियम बनाएको छ।
यति सुन्दर मर्किना हेर्न सक्नुहुन्छ हजुरले। यो कोल्मा बाहाकोटमा छ यो चाहिँ है। यो चाहिँ भवन रहेको रहेछ।
होमस्टे होइन, उहाँ चाहिँ हामी होमस्टे त्यसरी त्यसरी
मलाई चाहिँ नि
यहाँनिर फुपू हुनुहुन्छ।
हामी यहाँनिर गइहाल्छौँ। अब म्युजियम देखाएर हामी म्युजियम हेर्छौँ। हामी तल फर्किहाल्छ भने रातमा खाएर तल पनि भात पकाएर खाना बिहान।
सांस्कृतिक सङ्ग्रहालय मर्किना भन्ज्याङको समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2070 साल पौष 12 गते रोज छ शुभम 27 December 2013
कहाँको मेरो भाइ दिलीप गुरुङ तपाईँले चिन्नुहुन्छ होला, MB ब्ल्याकपुलमा छ।
AD।
उहाँले सबै उहाँको घरमा म्युजियम भन्छ,
बाबु यो खिच त। यहाँ गुरुङ गुरुङ
पुराना सरसामानहरू
सब पुरानो सामानहरू राखेको छ। आउनुहोस्, यतातिर छ।
यसरी राखेको रहेछ यहाँनिर।
सुरुमै
मर्किना म्युजियम हल।
यो कुना छ, तपाईँ मान्छेले त चिन्नुहुन्छ कि
गुरुङ र गुरुसिनी हुनुहुन्छ।
त्यो उसमा हुनेको त काम गर्नु त कहाँ छ होला?
त्यो चाहिँ
दमा
भेटेको छ, भेट्नु
दमा।
एमबी भएको छ। उसले आर्मीको सामानहरू सबै
ओहो, आर्मीको सामानहरू है।
यता आर्मीको सामानहरूदेखि लिएर ए ल विशेष व्यक्तित्वहरू हुनुहुँदो रहेछ यहाँहरू चाहिँ।
सामानहरू राखेको थिए। उहाँले बनाएको उहाँ एमबी हो, उहाँ चाहिँ एमबी पाएको छ।
ए आर्मीको तकमाहरू पनि भयो।
उसले आफूले गरेको सबै सामानहरू
मोबाइलहरू हेर, पहिलेको क्यामेरा मोबाइलहरू,
सबै जम्मा गरेर यहाँ राखेको छ पुरानो है।
सर यत्रो सङ्कलन गर्न कति टाइम लाग्यो त है? ए पुरानो मोबाइलहरू पनि, क्यामेरा, मोबाइल, क्यामेरा
यस्तो छ
क्यामेरा
क्यामेरा।
क्यामेरा। यहाँ यो सिंह जरायो, नौसिंहे जराएको छाला रहेछ यहाँ, शिर टाउको। ए पुराना सन्तोष भन्छ हामी चाहिँ, यो राटा भन्छ। यो चाहिँ मैले जिन्दगीमा धेरै काटेँ यो सन्तोष।
हो,
हामी त सन्तोष भन्छ, के भन्छ तपाईँहरूले यसलाई?
यसलाई बक्स सन्तोष त अर्को कालो हुन्छ, हेर्छ छैन
हामीले सन्तोष भन्छ यसलाई त, ट्याङ्का भन्छ,
हो यो त
हजुर।
ट्याङ्का सन्तोष भन्छ।
त्यहाँ पनि छ। यता चाहिँ सुत्ने कोठा हो,
ए पुरानो डालीहरू।
ए
यहाँ सुत्ने कोठा छ है।
डालाहरू डाङ्गा है।
ए यी दही बोक्ने ठेकीहरू, बिहेमा बोक्ने, बिहेमा बोक्ने के अरे रक्सी बोक्नेलाई के भन्छ?
एकदम पुरानो पुरानोहरू सबै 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 चिजहरूले यता पनि लगाएर चाबी पनि लगाएर छ।
बिहेमा रक्सी बोक्छ नि, यस्तोलाई के पो भन्छ? त्यो थेकी। अब मेरो बिहेको थेकीको लागि चाहिँ यहीँ आउनु पऱ्यो माग्नलाई।
यता र यहाँ चाहिँ टोइलेट छ के अरे, यहाँ टोइलेट छ।
मेरो बिहेमा चाहिँ यहीँ आउनु।
हामी मान्छेहरू आयो भनेदेखि यहाँ सुत्न, यता पनि सुत्न मिल्छ, यता पनि सुत्न मिल्छ, बिस्तारा मिल्छ सबै।
गौतम बुद्ध पनि रहेछ। पुराना ठाउँहरू, अत्यन्तै सुन्दर ठाउँहरू।
सुत्ने टोइलेट यहाँ नजिकै
र यस्तो राम्रो ठाउँमा हामी घुम्न आएका छौँ। मड्किना म्युजियम हलमा आएका छौँ।
पहिला डोली छ, डोली बिहामा चढाउने डोली।
ल है, हामीले तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियो देखाउनको लागि कति मेहनत गरेर यहाँ कस्तो कस्तो ठाउँमा गइरहेका छौँ है। तपाईँहरूले पनि लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्नुपर्छ। यहाँ हेर्नु है, ए यहाँ डोको रहेछ,
अगाडि आउनु। दाइको बिहामा बोक्ने, दाइको बिहामा बोक्ने डोली उता
आफ्नो आफ्नो फोटो
यहाँ डोली पनि रहेछ होइन।
माथि। दाइको बिहामा भाउजूलाई बोक्ने डोली।
यी मेरो यहाँ रक्सी पोङ बोक्ने यहाँ रक्सी। मेरो यसपालि बिहे हुँदैछ है, र ठेकी हो यो चाहिँ।
ठेकी ठेकी।
यहीँ आउनु पऱ्यो माग्नलाई। यहाँनिर यी लमी चाहिँ यता हुनुहुन्छ, लमिनी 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 पुरानो सन्तोष।
लमिनी म हो आगो कुखुराको लागि हो आगो। ए है, ओ कुखुराहरू यहाँ कुखुराको लागि हो तिमी?
हाम्रो फुपूहरू त उहाँ पाहुना भए जाने अझै।
म
अँ पोको पोको कता हिँडेको तिमी?
यता हिँडेको, यता म यता बाटोमा हिँडेको, म बाटोमा उता चन्द्र काकाकोमा गएको।
किन हिँडेको? हजुर।
आज चन्द्र काकाकोमा खाना खान बोलाएको छ अनि गएको। ल त
हामी हाम्रो चन्द्र भदाको घरमा
फुपे
घरमा फाइनली
आइपुग्यो फाइनली।
फाइनली घरमा आइपुग्यो। ओहो, बिहानदेखि हिँडेको।
आइपुग्यौँ हामी यहाँ। कोसेली पात पनि लिएर आएको छौँ, त्यत्तिकै आएको छैन है हामी यहाँ, कोसेली लिएर आएको छौँ।
कोसेली लिएर आएको? ए ल ल ल ल, रुम्जाटारबाट ल्याएको भदा।
सुन्तला बाली त टन्नै रहेछ नि बे। रुम्जाटारबाट तिलपानी
ए तर्सिएको के बिचारा है। ए सुन्तला हाम्रो भदाको यो के अरे घरमा यी सुन्तला लपक्कै फलेको छ है,
लपक्क हुन्छ, झपक्कै
लपक्कै भन्छ हौ।
सुन्तला त झपक्कै हुन्छ कि, सुन्तलालाई झपक्कै भन्छ, लपक्कै त हुँदैन।
हो ए सुन्तला फलेर यहाँ है ल त रम्मै छ। सुन्तलाको रुख निकै रहेछ त्यहाँ फर्सी है। यो हाम्रो भदाको घर, ल हाम्रो चन्द्र भदाको घर। हामी आज यहाँ आइपुग्यो फाइनली।
ल अब यो ल मेरो आमा अब
ओहो यहाँ त एकदमै मजाले फलेर रहेछ है सुन्तला, त्यति ठुलो त नरहेछ तर पनि लट्टरमै फलेको है। त्यो माथि चाहिँ नि घर रहेछ होइन। कस्तो यहाँ त अर्को के गाउँ, हाम्रो जस्तो नै।
छैन।
हाम्रो त जुरुम्म गाउँ होइन, त्यस्तो छ यहाँ यता अनि उता घर होइन, ऊ वहाँ घर, ऊ त्यहाँ घर टाढा हुँदो रहेछ कि यहाँ अलि।
हजुर, त्यही भएर ऊ एक्लै नै बस्छ नि यहाँ।
त्यहाँ रायोको सागहरू कति ठुल्ठुलो रहेछ। सुन्तलाको रुखहरू चाहिँ नि निकै रहेछ, सुन्तलाको बोटहरू है। अनि त्यहाँ ड्रागन फ्रुट पनि रहेछ त्यहाँ। ए हो कि त्यो के हो त्यस्तो ड्रागन जस्तो साग चाहिँ निकै फैलिएको रहेछ। सुन्तलाको बोट चाहिँ नि निकै रहेछ हाम्रो भदाको। ओ त्यहाँ एउटा फलेछ टङ्ग लाएर, यहाँ अलिअलि सानो सानो फलेर रहेछ। हाम्रो भदाले सुन्तला टिप्ने भनेर यहाँ सिँढी ल्याएर यस्तो गर्न लाग्छ। भेटाउँछ र बाबु? खै भेटाउला जस्तो लागेन म त है।
म त रुखमै चढ्छु बरु, रुखमै चाहिँ चढ्छु बरु।
अँ रुखमा अब केमा थाप्ने त? डोको डोको ल्याएछ। ओ भदा चढिसक्यो है अब रुखमा।
यस, रुखै चढेर जाने।
अँ ए भदा ल न हेर ऊ रुखमा चढेर यहाँ मेरो भदा चाहिँ बाँदर जस्तो भएछ, बाँदर। ए
दाइले पुरा
अब
बाँदर,
बनिराख्नु भएको छ।
सबै बनिनु पऱ्यो नि।
अँ बाँदर जस्तो भएर यहाँ ए टिप्दैछ। यी सुन्तला यी यहाँ डोकोमा थाप्दैछ फेरि हाम्रो भाइले।
हाम्रो ड्राइभर दाइ चाहिँ त्यहाँ डोको
ल
यहाँ
थापेर बस्नुभएको छ।
लो है।
ए कोल्माकोटमा सुन्तला टिपेको, सुन्तला टिपेको।
मर्किन गाउँ हो के दाइ?
मर्किन गाउँ, मर्किन गाउँ स्याङ्जा, हाम्रो चन्द्र भदाको घरमा है यो चाहिँ नि मर्किन गाउँ।
ए मर्किन हो है, म त खालि कोल्मा कोट भनेको। सुन्तला टिपिँदैछन्, यसरी सुन्तला टिपिँदैछन्।
अँ है
के भन्छ तिमी चढ्ने हो?
सुन्तला टिपेछ झुप्पो यहाँ भाइले झुप्पो झुप्पो समातेर टिप्दैछ।
सुन म लत्काइदिनु दाजु, ल म लत्काइदिन्छु।
यहाँ मेरो भदाले डोकोमा थाप्दैछ फेरि। एउटा भदा बाँदर झैँ उहाँ खाइरहेछ।
खाइरहेछ।
बादरै देखिहाल्ला।
यहाँ साग एकदम ठुल्ठुलो पात रहेछ, म त साग टिप्न लागेको के। ए अब साग टिपेर लैजान पर्यो पोखरा है, पोखरा घुमाउने बजार। अय्यामा टिप्न नि गाह्रो हेर्नु न, छिप्पिएको भएर कि एकदम यस्तो है। धेरै पनि चाहिन्न यो त, एक दुईवटा पात भयो भने पुगिहाल्दो रहेछ कि, ठुल्ठुलो भएर। ल ल भयो, म अब यति टिप्छु। सुन्तला यति धेरै भएको छ, मैले यहाँ साग अनि सुन्तला मेरो लागि यहाँ अघि नै भाग गरिसक्यो। बाठी हुनु पर्यो नि त, साह्रै बाठी छु कि म। खान लागेको छौँ अर्ग्यानिक साग, अर्ग्यानिक भात होइन, टमाटरको यहाँ ए ल यहाँ यो लोकल कुखुराको झोल होइन भदा।
भात अब भात आफू आफै तरकारी आफू आफै हाल। हजुर
ल thank you मेरो भदाले आज। अनि मेरो भदा कति थाल उडाउने?
ओ चिम्टे पनि आएछ।
दुई थाल,
हामी अलि अलि टाइम बस्यो भने
तिनवटा थाल।
तिन टाइम त थप्नु पर्यो नि।
ओके।
सँग घिउसँग खाँदैछौँ है, खाँदैछौँ।
ज्वाइँ घिउ हालेको है। वा ल अब ज्वाइँ छ न बाबु,
त्यहाँ सुन्तला पनि लास्टै टिपेको छौँ हामीले। ए मलाई त नै, म त नखाने।
सिमराज ज्वाइँ है भने
अलिकति खाऊ नि त ज्वाइँ।
नै नै नै।
खाऊ खाऊ अलिकति यता गयो भाइलाई।
हो ल ज्वाइँ।
ए ज्वाइँ ज्वाइँ।
हाम्रो गाडी आइपुग्यो है।
कोल्माबहाकोटबाट हामी यसरी हिँड्नुपर्ने भयो।
अब मलाई खोरमा हो नि त पछाडि।
ए हामी राति राति यहाँ यो जङ्गलभित्रभित्रबाट आएको, यतिका यस्तो जङ्गल जङ्गलभित्रबाट आयो हाम्रो भदा
काना यो पछाडि आउने मान्छे जङ्गल।
आएको
घरबाट। ल अब जिपमा गइन्छ रातिको। अहिले कति बज्यो बाबु?
स्कर्पियोमा गइन्छ।
कति बज्यो?
अहिले भनेको 7:30 भयो होला।
हो